हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू, आज चाहिँ मेरो ब्लग सुरु हुँदैछ किचनबाट। यता हेर्नुहोस्, दुध पनि उम्लिन लागिसक्यो। बुवाले आज चाँडै दुध ल्याएर आउनुभयो। अनि म चाहिँ अस्ति नै टिपेको पेठाहरू थियो नि, त्यसको सुरुवातबाट लागेकी छु आज चाहिँ। हेर्नुहोस् पेठाहरूको यो पनि पुरा रायता बनाउनको लागि रेडी गरिसकेँ। पछि हस्बेन्ड आउनुहुन्न नि त, त्यही भएर खिच्नेले रेडी गरिसकेँ। यो चाहिँ बाँधेको किन भन्दाखेरि मलाई चाहिँ रुगाखोकी लाग्न सुरु भइसक्यो, रुगाखोकी लागिसक्यो, त्यही भएर बेबीलाई नसरोस् भनेर मैले चाहिँ रुमाल बाँधेको है त साथीहरू। अब चाहिँ पिठो मिच्नु पर्यो, तरकारी बनाउनु पर्यो, यति नै अहिलेलाई। आजको बिहानको सुरुवात मेरो हतार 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 एकदम। बेबी मसँगै उठिहाल्छ, मम्मी नुहाउन जाँदा जाँदै ढिला भइहाल्यो, बेबी उठिहाल्छ कि, त्यही भएर बेबीसँग के पनि कामहरू गर्न सकिँदैन। यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै अब सुरुवात हुँदैछ आजको। बनाऊँ अब ल है त, छिटो छिटो 6:30 भइसक्यो। पछि अनि 8 बजे 8:30 बजीतिर हस्बेन्ड गइहाल्नुहुन्छ, उहाँको लागि तरकारी बनाउँदा पिठो मिच्दा रोटी हाल्दा ठिक्क हुन्छ कि, टाइमै हुँदैन, त्यही भएर है त साथीहरू। ल अब म चाँडो चाँडो कामहरू गर्छु अनि रायतालाई बोइल गर्नतिर लाग्छु। बोइल भन्नाले उसिन्छु थोरै थोरै, नउसिनेसम्म राम्रो लाग्दैन यति, त्यही भएर उसको लागि मसला तयार गर्छु। ल let's go Amrita, ढिला नगर, हाँ सेफ्टी रहन सबैजना आफ्नो बालबच्चालाई रुगाखोकी लाग्नबाट। बेबीलाई अलिकता सन्चो भएको छ भनेर मैले यो लगाएको, फेरि मेरो सर्छ त्यसलाई अझ फेरि गाह्रो हुन्छ, पहिला यस्तै भएको थियो भनेर मैले नै अहिले नै म सचेत भएर यो काम सुरु गरेको है त। ल ओके, बल्ल पिठो मिचेर सक्यो साथीहरू, एकदमै हतार हतार दुध पनि तातिसक्यो। अब झन् तरकारी काटकुट गर्नु पऱ्यो, ढिला भइसक्यो एकदमै, 7 बजिसक्यो। अब छिटो छिटो तरकारी बनाएर अनि रोटी हाल्ने। साथीहरू, अब चाहिँ हामीहरूको सबै दिउँसोको खानाहरू सबै रेडी भइसक्यो। मम्मीले खाना पकाउनु भयो, बेबी सुत्न खोज्यो भनेर म बेबीसँगै सुत्न लागेँ। बिहानको नास्तालाई अलिकता रायता बनाउनको लागि टाइम लाग्यो, रायता बनाउनु पर्ने थियो नि त, त्यही भएर पेठाको त्यो पनि बनायौँ। दही कम भयो भनेर अहिले बुवाले दही ल्याएर आउनुहुने, फेरि अहिले भर्खर फोन गरेँ बुवालाई दही ल्याएर आउनु बुवा भनेर। घाम लागेको छ चिटिक्क पारेर बाहिरतिर, हेर्नुहोस् न कस्तो राम्रो। आज मलाई रुगाखोकी लागेर हैरान गरिसकेको छ, त्यही भएर मुखमा मैले रुमाल बाँधेको छु बेबीलाई नसरोस् भनेर। बेबीलाई फेरि सरिहाल्छ कि, हेरौँ कस्तो हुन्छ। उसको ड्याडीले पनि मुखमा मास्क लगाएर बस्नु भएको थियो 3-4 दिन भन्नाले अहिलेसम्म पनि लगाउनुहुन्छ, बेबीलाई नसरोस् भनेर। उसको नाकबाट सिगानहरू आइरहेछ, तर यति राम्रोसँग सन्चो भएको छैन, अलिअलि सन्चो भइसकेको छ। अब चाहिँ दिउँसोको खानाको रेडी सबै भइसक्यो। मम्मी चाहिँ रासन हाम्रो तले मिल्छ कि, 10 रुपियाँ दिनुपर्छ रासन कार्ड भएपछि, आधार कार्ड भएपछि रासन मिल्छ, जवारी गहुँ चामल त्यो केलाउँदै हुनुहुन्छ। म चाहिँ यसलाई लगेर नचाउँदैछु, किनकि त्यहाँ लगेपछि पुरै उछिट्याउनु पर्यो, फाल्नु पर्यो गऱ्यो भन्छ यसले, त्यही भएर अब बुवा आएपछि मम्मी बुवा सबैले खाना खानुहुन्छ, त्यसपछि म पनि खान्छु। मैले चाहिँ आज बिहान उठ्ने बित्तिकै मेरो कम्मरमा पेन भयो, त्यही भएर मेरा दुइटै किडनी फेल भइहाले भनिदिएँ, फेल भइहाल्यो कि क्या भने अब। अनि सबैजना हाँस्थे। अहिले दिदीलाई र बहिनीलाई फोन गरेर पनि त्यस्तो भने उनीहरू रुन थाले। कहिलेकाहीँ मलाई यस्तै लाग्छ कि, त्यही भएर भनिदिएको। उनीहरू फोन गर्दैनन् नि त मलाई, तर साँच्चै हो मलाई केही न केही बिरामी हुने हो म अब आजभोलि थाहा छ मलाई, किनकि मेरो शरीरमा अलि स्वस्थ र सन्तुष्टि छैन केही पनि शरीरलाई, त्यही भएर आफूले आफैमा विचारहरू आइरहेछन् मेरा है त साथीहरू। यस्तो अब दिउँसो खाना खाने तयारी गर्नुपर्ने छ। स्याके म्याके हुन्छ यो मुखमा बाँधेर बोल्दाखेरि, सास लिन पनि गाह्रो भए जस्तै हुन्छ। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई like comment share subscribe गर्न नभुल्नु होला। हजुरहरूकै छोरी चेली बहिनी सम्झेर माया गर्नु होला। हेर्नुहोस् न कस्तो राम्रो खुसी मम्माको निकालिदिए। तिमीलाई रुगाखोकी लागेपछि के गर्ने बाबा, भन न, भन न बाबा। सन्चो छैन यिनलाई पनि। नो बाबा नो, चलो चेष्ट गर, चेष्ट गर।
यस्तै छ साथीहरू, बेबीहरूसँग त आराम गर्न पाइएला, नसोचे पनि भयो, किनकि उठ बस नचाह। हाम्रो बुवा आउनुभयो बजारदेखि अब। हेर आद्रिक, आद्रिक हेर हेर हेर, हेर्नुहोस् है साथीहरू, अब यसले हेर्दैछ, त्यहाँनिर बुवा आउनु भएको छ भर्खर, त्यही भएर ल ल जानै पर्यो। हेर बुवा आउनुभयो, बुवा आउनुभयो, देख्यौ? हेर्नुहोस् है साथीहरू कस्तो छ यसको बाटो। ढोका खोल्ने बित्तिकै त्यहाँदेखि आउने बित्तिकै गाडी रोकिने बित्तिकै गर्न लागेको छ। हेर्नुहोस् आफ्नो हजुरबुवाको यो परान हो नि त, त्यही भएर कस्तो गरेर हेर्छ यहाँनिर। हेर्नुहोस् बुवा आउनुभयो, त्यही भएर यसले चाहिँ बुवासँग जानुको लागि हल्ला गरेर मुसाको चराहरू बाँच्छ नि त्यस्तै गरेको। हेर्नु बुवाको माया, बुवाको ज्यान, बुवाको परान। हेर्नुहोस् है अब जानुको लागि कस्तो गरिरहेछ, खुरी धुरी खुरी धुरी। आहा गइसक्यो। अब म चाहिँ बाजी लिएर जान्छु। हेर्नुहोस् यता माया गाडा छ। बुवाले भाजी लिएर आउनुभयो, यो चाहिँ म खोलेर लिन्छु। अघि एकैछिन सुत्यो बुवा, नै सुत्यो। हेर्नुहोस् है त साथीहरू, बुवाले चाहिँ त्यसलाई एकदम धेरै आफ्नो दुःख भुलेर पनि उसको दुःख बढी मान्नुहुन्छ। हामीहरूले त्यो हिँड्ने गाडी हुन्छ नि, त्यो गाडीमा हालेपछि पनि यस्तो रिसाउनुहुन्छ बाबा। आफ्नो नातिको लागि आफू हरेक कम्प्रोमाइज गर्नुहुन्छ, किनकि बुवाले सानै उमेरमा, बुवा 6 महिनाको हुँदा नै हजुर बुवाको मम्मी बित्नु भएको थियो नि त, त्यही भएर दुःख पाएको हुनाले छोराछोरीलाई पनि दुःख दिनु भएन, अनि आफ्नो नातिलाई पनि दुःख नदिने गरे भनेर नातिको लागि मर्न खोज्ने, मर्ने विचार गर्ने बुवा। अनि यस्तै गर्नुहुन्छ बुवाले। अनि घाममा आएर पनि बुवा घाममा घाम लागिरहेको हुन्छ, बिपी हाई भएको छ हुन्छ बुवाको, तैपनि बुवा आद्रिकको लागि सबै चिजको यति दुःख सहनुहुन्छ, कम्प्रोमाइज गर्नुहुन्छ।
बरे नेता कस्तो बरे नेता
हेर्नुहोस् भारी लिएर आइसकेँ, ऊ त्यहाँनिर दाउराको खातमा लगेर पनि खुवाउनुहुन्छ। अहिले चाहिँ म आइसकेँ, बुवाको परान अरे हाम्रो केही नै।
पागल हो जाने।
यिनीहरू सुन्नुभयो साथीहरू, मलाई एडी बेडी पागल।
कहाँबाट के खोरो लाग्यो यो रङ्गिलो के परेको फोन खोज्ने हो जाने।
मेरी सानी नानीले युट्युब च्यानल खोलिदिनु भयो नि, त्यही भएर के पो खोरो लाग्यो के पो भयो भन्नुभएको।
मैले यो रागमा भाना र ठोकिँदैन पागलमा यति मेरो किडनी
अहिले दिदीलाई र सङ्गीतालाई मेरो दुइटै किडनी फेल भयो भनेर रुवाइदिएँ, त्यही भएर अहिले यस्तै हो।
नानी हो यो
हेर्नुहोस् भाजी आइसक्यो, बुवाले ल्याइसक्नुभयो है त।
सङ्गीता र तिमीलाई साँच्चै हो क्या मम्मी भनिकन
हेर्नुहोस् साथीहरू, साँच्चै हो म पागलै हो,
भन्नु भन्ने अब क्या अब सम्झिकन एक दिन दोष दियो भन्नु यो त छोरी दिन्छ पागल।
सिरियसली पागलै भइसक्यो म, साइको। यो भाजी सफा गर्नु पर्यो, धुनु पर्यो है त साथीहरू।
पागल भइगयो रङ्गिलो हटा तिम्रो निकै दोष दियो यसलाई।
सबैबाट गाली खान्छु, तर के गर्ने, गालीले मलाई केही फरक पर्दैन। यो गाली सँगसँगै माया मिसिएको हुन्छ, त्यही भएर मलाई केही पनि लाग्दैन साथीहरू, जति पनि गाली गर, कुछ भी नहीं, मुझे कुछ भी फरक नहीं पड़ता।
आएर नाराज भइगयो अब।
इधर देखो भाजी लेके ऐसे इधर उधर कर रही हूँ मैं। यता हेर्नु मम्मी, सफा गरेर राख्नु पर्यो। मेरो अवतार हेर्नुहोस्, यहाँनिर बुवाले ल्याउनु भएको भाजी सागहरू छिटो छिटो गर्नु पर्यो, खाना खान ढिला भइसक्यो। अब म चाहिँ साधारण सर्वसाधारण सोझी भएर भिडियो तान्दैछु अहिले है त। दही, यो चाहिँ बिहानको रायता, यसमा दही मिसाउनु पर्यो। अब साथीहरू रायता रेडी भयो, पेठाको रायता। हामीहरूको अब खानाको रेडी। खाना म मुला गाजर काँक्रा काट्छु अनि त्यसपछि खाने हाँस। साथीहरू हामीहरूले खाना खाएर बेबी सुतेन, बेबीलाई सुताउनुको लागि म भित्र गएको थिएँ। बेबीले सुत्दै सुत्दैन, मान्दै मानेन, मसँग आँखा निनाएर गरे जस्तो पनि गरेँ मैले, कति गरेँ, ऊ मसँग जिस्काएर उठिसक्यो। मम्मी बुवा अहिले ब्याङ्कमा जानुभएको छ के कामको लागि। सबैजनाले खाना खाएर भाँडाहरू धोएर साग टिपेर सबै कामहरू सकाएर मम्मी बुवा पनि जानुभयो बजारतिर ब्याङ्कमा।
अनि हजुरआमा उतातिर बस्नु भएको छ कि क्या, म र बेबी यतातिर खेल्दैछौँ है त। साथीहरू आजको दिन पनि यसरी नै गयो। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई like comment share subscribe गर्न नछोड्नु होला। हजुरहरूकै प्यारी अमृतालाई सबैजनाको साथ सपोर्टको खाँचो छ, सबैजनाले माया गरिदिनुहोस् भन्दै है त आजलाई यति नै। सबैजना राम्रोसँग रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैजनाले आफ्नो बेबीहरूको ख्याल राख्नु होला। फेरि रुगा लागिसकेको छ मलाई, अहिले चाहिँ मैले रुमालहरू बाँध्न बिर्सेँ, यस्तै छ। ल है त साथीहरू आजको भ्लग पनि यति नै एन्ड गरौँ यहाँदेखि नै। केही पनि छैन यस्तो स्पेसल, सबै पुरानो पुरानो छ, त्यही भएर ल बाई बाई, नमस्ते, जय Nepal, love you so much my YouTube family, love you so much all over है त। ल ल ओके, भोलि भेटौँ ल है त साथीहरू। सबैजनाले माया र सपोर्ट गर्न नछोड्नु होला, हजुरहरूको साथ सपोर्ट चाहियो मलाई। ओके, नेपाली छोरी नेपाली मन नेपाली गोर्खालीको छोरी हो, सबैजनाको साथ सपोर्ट त चाहियो चाहियो होइन। ओके ल let's go, by, भोलि भेटौँला है त। बेबी बोल्यो, बोलो बाबा, सबैजनाले बाई, म मलाई सपोर्ट गरिदिनु सबैजना मिलेर भन भन बाबा। यिनी के पनि बोल्दैनन्, हजुरहरूको बच्चाहरू कति बोल्नु लागिसक्यो। मेरो बच्चा त अहिले 1 वर्ष पुग्न लागिसक्यो, न मम्मा भन्छ, न त ड्याडी भन्छ, न त पापा भन्छ, न त बुवा भन्छ, न त हजुरबुवा भन्छ, के पनि भन्दैन के। अचम्म लागिरहेको छ मलाई त। हाते गोडाले मात्र बल्ल बल्ल बामे सर हिँड्न सुरु गरेको छ, अब हिँड्दैन। हेरौँ कस्तो हुन्छ के हुन्छ। अरू हेल्दी छ, हेल्दी छ एकदमै मेरो बच्चा है त। ल ल भोलि भेटौँला, बाई बाई, नमस्ते, लभ you so much. सबैजनालाई पप्पी गरिदेऊ ल, फ्ल्याङ्किस दिइदेऊ ल, ल खै यता हेरेर गर, यता हेरेर गर। ल है त साथीहरू, बाई बाई, ल ओके, बाई बाई, नमस्ते, लभ you so much. लास्टमा हँसाइदिए हेर्नुहोस् सबैजनालाई है त। ल ओके ओके,